दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। नेपाल बहुसांस्कृतिक मुलुक हो। यहाँ विभिन्न मौलिक रहनसहनको सङ्गम देख्न पाइन्छ। तर के हामी हाम्रो मौलिक संस्कृति र सभ्यतालाई जगेर्ना गर्न सकिरहेका छौँ त? यो अहिलेको पेचिलो प्रश्न बनेको छ। पूर्वीय दर्शनबाट प्रेरित हाम्रो सांस्कृतिक यात्रा अहिले भने त्यतिमा मात्र सीमित रहेन। पाश्चात्य संस्कृतिबाट हामी धेरै हदसम्म प्रभावित हुँदै गएका छौँ। नेपालको परम्परागत संस्कृतिमा केही परिवर्तनको खाँचो अवश्य पनि छ। हाम्रो संस्कृतिका पक्षमा बोल्दै गर्दा हामी माझ बाँकी रहेका रूढिवादी परम्पराको अन्त्य र समयानुकूल परिवर्तन पनि खोज्नै पर्छ। नेपाली युवा पुस्ताले आफ्ना मौलिक संस्कृतिमा रहेका चाडपर्वभन्दा अङ्ग्रेजी नयाँ वर्ष, भ्यालेन्टाइन डे, विवाहका पाश्चात्य शैली अपनाउन थालेको देखिन्छ। यी रीतिरिवाजले मौलिक संस्कृतिमा के असर गरिरहेको छ त? कसरी सांस्कृतिक अतिक्रमण हुँदैछ? मौलिक संस्कृति र सभ्यताको जगेर्नाका लागि के गर्नु पर्ला? आजको सरोकार यही विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, साहित्य र सांस्कृतिक क्षेत्रमा पनि लामो समयदेखि कलम चलाउँदै आउनुभएका आहुतिजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
र यसै गरेर हामीसँग हुनुहुन्छ मानवशास्त्री सुरेश ढकाल, ढकालजी यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
र संस्कृतिविद् गोविन्द टण्डनजी यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
र जरो र किलो महाअभियानका अभियन्ता सुशील गौतम पनि हामीसँग हुनुहुन्छ। गौतमजी यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले कुराकानीको सुरुवात गर्न चाहन्छु आहुतिजीबाट। आहुतिजी, अहिले बडो पपुलर नारा या सबैले भन्ने गरिएको सरकारको तर्फबाट सबैभन्दा बढी उच्चारण हुने समृद्धि विकासका कुराहरू, यो समृद्धि र विकासको कुरा प्राप्त गर्दै जाँदाखेरि हामीले हाम्रो संस्कृति र सभ्यतालाई कसरी जोड्नुपर्ने हुन्छ, जोडिएको छ कि छैन?
पहिलो कुरा त समृद्धि भनेर जे भनिँदैछ त्यो चाहिँ विदेशबाट पैसा ल्याएर गर्ने भन्ने कुरा छ। विदेशबाट पैसा ल्याएर गर्ने समृद्धिसँग संस्कृति पनि उतैबाट आउने हो, त्यो एक्लै आउँदैन, हैन। त्यस कारणले हामीसँग मौलिक आफ्नो प्रगति र समृद्धिको मोडल त केही छँदै छैन, त्यसबारेमा चिन्तन पनि छैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्दछ भने यो हुने समृद्धिको कुरा पनि होइन, भयो भने यो विनाशकारी समृद्धितिर जाने कुरा हो। जसरी विश्व अहिले पुँजीवादको कारणले विनाशतिर गइरहेछ र संस्कृतिको मामलामा पनि मौलिक रैथाने चिजहरूलाई नष्ट गर्दै अगाडि बढ्ने कुरा हो यो। त्यस कारणले यो निकै दुर्भाग्यपूर्ण समयमा हामी उपस्थित छौँ भन्नु मन लाग्छ मलाई।
सुरेशजी, त्यस्तै स्थिति हो।
खालि मलाई यहाँ थप्न मन लागेको कुरा चाहिँ एउटा के हो भने, अब यो समृद्धि विकास भनेर भनिराख्दाखेरि मेरो शास्त्रले, मानव शास्त्रले भन्ने कुरा चाहिँ के हो भने त्यो संस्कृति चाहिँ कल्चरली अप्रोप्रिएट हुनुपर्छ भन्छौँ हामी, होइन। कुनै पनि समृद्धि विकास चाहिँ सांस्कृतिक सापेक्ष पनि हुनुपर्छ, ताकि त्यो दिगो हुनसक्छ, ताकि त्यो तपाईँको लामो समय टिक्न सक्छ र मान्छेहरूले त्यसलाई चाहिँ जगेर्ना गर्न सक्छन् भन्ने खालको कुरा हो। अब अहिलेको समृद्धिको बहसमा यो पाटो होइन, अहिले त खालि यो आर्थिक रूपले आर्थिक वृद्धिसँग मात्रै जोडिएको र आर्थिक नाफा घाटाका कुराहरूसँग मात्रै सीमित छ, होइन। र यस्तो खालको समृद्धिको मोडेल चाहिँ लगभग 50 वर्ष अगाडि नै यसले काम गर्दैन भनिसकेको अवस्थामा हो। त्यो कारणले गर्दा अहिलेको यो समृद्धि विकासको बहस जसरी चलिराखेको छ हाम्रो सन्दर्भमा, त्यसको एउटा पाटो त छँदैछ, होइन, त्यसलाई अब आलोचना गर्नुपर्ने एउटा पाटो त छँदैछ। तर अब संस्कृति र सभ्यता अनुसारको भनेर भनिराख्दाखेरि हामीले भुल्न नहुने कुरा चाहिँ के हो भने फेरि त्यो संस्कृति र सभ्यता भनेको हामीले कुन संस्कृति र सभ्यता भन्ने पनि हुनसक्छ, होइन। त्यसले गर्दा यो
नेपालको मौलिक संस्कृति र मौलिक सभ्यता भनेर भन्यौँ भने के हुन्छ?
मौलिक भन्दाखेरि चाहिँ कस्तो हुन्छ, त्यो मौलिकता पनि तपाईँको त्यो समय सापेक्ष मौलिक हुन्छ, भूगोल र समय अनुसारको मौलिक हुन्छ। किन त्यो मौलिक संस्कृतिको एउटा चरित्र नै के हो भने त्यो निरन्तर परिवर्तन भइरहेको छ, होइन। त्यो अस्तिको जस्तो हिजो हुँदैन, हिजोको जस्तो आज खोजेर हुँदैन। त्यसले गर्दाखेरि संस्कृति भनेको सांस्कृतिक रूपले हामी जे कुराहरू चाहिँ अपनाउँछौँ, मनाउँछौँ, त्यसलाई अनुसरण गर्छौँ, त्यसले मानिसका समाजका आधारभूत केही आवश्यकताहरू पुरा गरेर हुन्छ। त्यसका चाहिँ मनोवैज्ञानिक आवश्यकताहरू, सामाजिक सांस्कृतिक आवश्यकताहरू हुन्छन्, ती आवश्यकतालाई पुरा गरेर हुन्छन्, होइन। र त्योभन्दा नि महत्त्वपूर्ण कुरा त अझै अब आहुतिजीले पछि त्यसलाई व्याख्या गर्नुहोला, यो संस्कृति भन्ने कुरा नै त्यसको आधारमा त फेरि पनि यो जीविकोपार्जन गर्ने कुरासँग जोडिरहेको हुन्छ। त्यसले गर्दा जीविकोपार्जनको प्रक्रियाहरू एकदमै फरक भइराख्दाखेरि अनि संस्कृति चाहिँ पुरानै ढाँचाको, उदाहरणको लागि काठमाडौँ उपत्यकाको हामीले आजभन्दा 20, 25, 30 वर्ष अगाडिको, 50 वर्ष अगाडिको हाम्रा बुवा काकाहरूले गर्ने कुरा संस्कृतिको कुरा गऱ्यौँ भने हामी त्यो मूलत कृषिमा आधारित संस्कृतिहरू थियो। अब कृषिबाट हामी धेरै विमुख भइसक्यौँ। अब हाम्रो समाज कृषिमा आधारित नै छैन भने अब हामीले हिजोकै संस्कृति अनुसार भन्न सकिँदैन, होइन। त्यसले गर्दा एउटा चाहिँ सांस्कृतिक सापेक्ष छ कि छैन भन्दा संस्कृतिको आफ्नो एकदम नै यो महत्त्वपूर्ण यसको चाहिँ यो चरित्रलाई नै बुझ्नुपर्ने हुन्छ कि यो निरन्तर परिवर्तन हुन्छ र यो वास्तवमा यो परिवर्तन स्वाभाविक भन्ने हिसाबले हो।
पुरा आयो
पैसा आउँदाखेरि पैसा मात्रै आउँदैन, पैसाको थुप्रोसँग त्यो विचार पनि आउने हो, त्यो एकदम नै स्वाभाविक हो। किनभने यो विकास गरिने खालको कुराहरू विदेशी सहायतामा होइन, विदेश म त्यसलाई एउटा सानो प्रसङ्ग भन्नु खोजेँ, विकासको सहायताको भनौँ न सँग चाहिँ लामो समयको अभ्यासपछि त्यसको मूल्याङ्कन गर्ने क्रममा तर धेरै अगाडि हो, जज सुजन भन्नेले how the other half dies भन्ने एउटा किताब लेख्नु भएको थियो।
हो, विकासको यो मोडेलबाट हामी संस्कृति, हाम्रा सभ्यता बचाउन सक्ने कि नसक्ने स्थिति के छ?
त्यसमा उहाँले चाहिँ के भन्नुभएको थियो भने अहिले चाहिँ पश्चिमा पुँजीवादी राष्ट्रहरू पहिलाको जस्तै बन्दुक बोकेर अर्का देश कब्जा गर्न जाँदैनन्, तर उनीहरू किनकि उनीहरू अब मानवीय भएर होइन, अब त्यसले काम गर्दैन, त्यसले गर्दा पैसाको पोको बोकेर जान्छन् भनेर भन्नुहुन्थ्यो क्या, होइन।
हो।
त्यो कारणले गर्दाखेरि विदेशी पैसामा मात्रै आधारित भएर होइन, विदेशीको मात्रै त्यो आइडियामा चाहिँ तपाईँले जब समृद्धि विकासका कल्पना परिकल्पना गर्नुहुन्छ तपाईँले त्यसमा धेरै कुरा गुमाउनु पर्ने हुन्छ, होइन, सम्झौता गर्नुपर्ने, गुमाउनु पर्छ, गुमाइन्छ नै। पहिचानको पुनर्खोज जसरी भइरहेछ त्यसले चाहिँ यो संस्कृतिलाई फेरि पुनर्स्थापित गर्ने कुराहरू पनि सँगसँगै गइरहेछ। त्यसले त त्यो अर्को एउटा त्यसको उज्यालो पाटो पनि छ। त्यसले गर्दा हामी यो भौतिक विकासका कुरा गरिराख्दा राख्दै पनि होइन, जस्तै हामीले भौतिक विकासका चरम भौतिक विकासका कुराहरू गरिराख्दा राख्दै पनि मान्छेहरूले अब चाहिँ खालि आर्थिक वृद्धिको कुराले मात्रै भएन, त्यहाँ चाहिँ वास्तवमा यो सांस्कृतिक पहिचान कुरालाई जोगाउने कुराले सँगसँगै लान सकेदेखि हुन्थ्यो भन्ने एउटा बहस गइरहेछ।
चरण सर, तपाईँलाई पनि के लाग्छ जुन हाम्रो यो विकासको शैली छ, मोडेल छ, यही शैलीबाट जाँदै गर्दा हाम्रो संस्कृति र सभ्यतामा गरिएको चिन्ता पनि त्यही सँगसँगै बगेर जाने स्थिति आउँछ कि के हुन्छ?
हजुर, अब यसमा यसरी हेर्नु राम्रो होला जस्तो लाग्छ मलाई। समृद्धि जरुरी छ, किनभने हरेक व्यक्तिले हरेक क्षण ऊ चाहिँ समृद्धि चाहन्छ। त्यो समृद्धि भनेको अब त्यो कस्तो समृद्धि, त्यसको लागि एउटा मोडल र मोडालिटी चाहिँ जरुरी छ। किनभने मोडल र मोडालिटी भएन भनेदेखि त्यहाँ शर्तहरू आउन थाल्छन्। त्यो शर्तहरू भन्ना साथै चाहिँ कतिपय हाम्रा मौलिकता गुमाउनु पर्ने हुन्छ। यसैले समृद्धि जरुरी छ, त्यसको लागि चाहिँ हामीले आफ्नो मौलिकता नगुमाइकन, नेपालीपनलाई नगुमाइकन, नफ्यालिकन हामीले दुई किसिमबाट यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। एउटा बाह्य रूपबाट यसलाई अगाडि बढाउनु पर्ने हुन्छ भने अर्को चाहिँ आन्तरिक रूपबाट पनि यो यत्तिकै सबल, सक्षम र नेपालीपन, नेपाली पहिचान, नेपालीत्वलाई चाहिँ अगाडि बढाउने भयो भने त्यो समृद्धि सबैको लागि स्वीकार्य, सबैको लागि हृदयग्राह्य हुनसक्छ। तर त्यसको बदलामा समृद्धि भनेको हामीले गर्ने समृद्धि सबै बाहिरकै पैसाबाट मात्रै हुने, बाहिरकै बजेटबाट मात्रै हुने भन्नेदेखि चाहिँ त्यो पैसा मात्रै आउँदैन, त्यसको साथसाथमा विभिन्न अरू शर्तहरू आउँछन्। त्यो शर्त चाहिँ मलाई लाग्छ हाम्रो जस्तो मुलुकको लागि अब हामी एकातिर हामी भन्छौँ हामी सम्पूर्ण रूपमा नेपाल यस्तो चाहिँ देश छ कि यो विश्वलाई चाहिँ लोभलाग्दो देश छ भनेर एकातिर हामी भनिरहेका छौँ, ईश्वरले हामीलाई यस्तो वरदान दिएका छन् कि हामीसँग के छैन भनिरहेका छौँ। त्यो भन्दा भन्दै पनि फेरि हामी तुम शरणम गच्छामि भने जस्तो अर्कोको शरणमा जान थाल्यौँ भने हामीले आफ्नो पहिचानलाई, हामीले आफ्नो नेपालीत्वलाई, हामीले आफ्नो मौलिकतालाई गुमाउने हुन्छौँ। त्यो मौलिकतालाई नगुमाउने किसिमबाट अगाडि बढ्नु जरुरी छ।
सुशीलजी, तपाईँ हामी जस्ता युवा पुस्ता हाम्रो संस्कृतिप्रति पनि अलि बढी विकसित छौँ होइन, आकर्षण कम छ। अर्कोतिर कुरा आइरहेछ, विदेशीले नै पैसा दिने, उसैले नै विकास गरिदिने स्थितिबाट हामीले बचाउन पनि सक्दैनौँ हाम्रो संस्कृति, उतैबाट अतिक्रमण हुन्छ भन्ने डर पनि भयो। यहाँनिर तपाईँको बुझाइ के?
विकास र समृद्धि भन्ने जुन युवासँग सबभन्दा बढी सरोकार राख्ने विषय हो, नेपालमा 42% युवाहरू छन्, तर यो युवाहरूलाई चाहिँ संस्कृतिप्रति त्यति ठुलो लगाव, त्यति ठुलो चाख भएको देखिँदैन। जबसम्म यो अवस्था आइरहन्छ, यो पश्चिमतिर जे गरिन्छ त्यो नै विकास हो, त्यो नै समृद्धि हो, त्यो नै उनीहरूको मानक, समृद्धिको मानक हो भन्ने जबसम्म हामीमा स्थिति रहिरहन्छ नि, तबसम्म यो हाम्रा देशको संस्कृति, हाम्रो मौलिक संस्कृतिमा भएका विकास र समृद्धिका जुन एजेन्डाहरू थिए ती बाहिर आउन सक्दैनन्। एउटा सानो इक्जाम्पल दिउँ, बाटोमा हिँडिरहेका कुनै पनि युवाहरूलाई गएर सोध्नुहोस्, अग्लो 30, 40, 50 तल्ला, 110 तल्लाको जुन घर यो विकासको द्योतक हो कि एउटा गुरुङले बनाएको, एउटा खरले छाएको, माटोले लिपेको, ढुङ्गाले बनाएको त्यो चाहिँ विकासको द्योतक हो भनेर सोद्धाखेरि उसले स्वतः त्यही अग्लो घरलाई नै भन्ने गर्छ। तर त्यहाँ राम्रोसँग हेर्ने हो भनेदेखि त्यो खरले छाएको घरमा, त्यो माटोले लिपेको घरमा 5 डिग्री सेन्टिग्रेडसम्म टेम्परेचर, बाहिरको टेम्परेचरभन्दा 5 डिग्रीसम्म उसले एडजस्ट गरिदिने केपाबिलिटी हुन्छ। अब त्यो सिमेन्ट लगाएको अग्लो घरको कुरा गर्ने हो भने त्यहाँ बाहिरभन्दा चिसो मौसममा बाहिरभन्दा झन् बढी चिसो, गर्मी महिना बाहिरभन्दा झन् बढी गर्मी हुन्छ भने एउटा जुन गुरुङ मगर हाम्रा जुन पहिलेदेखि मौलिक चलिआएका छन् संस्कृतिमा बनेका घरहरू बाहिर गर्मी हुँदाखेरि भित्र छिर्यो भने 5 डिग्री शीतल हुने, बाहिर जाडो हुँदाखेरि भित्र छिर्यो भने 5 डिग्री तातो हुने। यसले त मिलियन्स डलर क्वेसनलाई सल्भ गर्छ, किनभने 1 डिग्री सेन्टिग्रेड तलमाथि पर्ने बित्तिकै त्यसको पावर कति खपत हुन्छ त्यो बचाइदिन्छ। त्यसको ग्लोबल वार्मिङको इस्यु छ, अनेक विषय गाँसिएका जुन सानो एउटा घरको कुरा हो।
भनेको हाम्रो आफ्नै राष्ट्रिय संस्कृति छ, आफ्नै जुन संस्कृति छ त्यही नै वैज्ञानिक हुँदाहुँदै पनि हामी चाहिँ अरूको संस्कृतिको पछि लाग्न थालेका छौँ।
हो, कारण यही हो कि
यो युवा पुस्ता पनि त्यसै गरेर ललैमा लागेको छ भन्न खोज्दै हुनुहुन्छ।
हजुर, कारण यही भयो कि हाम्रो मानसिकता नै त्यस्तो बनाइयो, हाम्रो शिक्षा नीतिको कारणले गर्दा हाम्रो मानसिकता त्यस्तो बनाइयो कि आफ्नो घरको राम्रो पक्ष, आफ्नो संस्कृतिको राम्रो पक्ष के हुन सक्थ्यो त्यसमा खोज गर्ने, अनुसन्धान गर्ने र त्यसलाई फेरि मोडिफाई गरेर विकासतिर लाने त्यो हुनु पर्थ्यो। तर भइदियो के भने अमेरिकाको म्यानहटनमा चाहिँ अग्ला घर छन् भने ठ्याक्कै त्यस्तै घर न्यु रोडमा बनाइयो भने हामी पनि बा विकसित भन्ने यो सोच छ नि, यो बहुत डेन्जर कुरा हो।
आहुतिजी, अब यसलाई बचाउने कसरी होला त?
संस्कृति, समृद्धि वा इत्यादिका बहुआयाम छन् यसका, होइन। मुख्य कुरा उत्पादनका निम्ति मानिसले गर्ने कार्यबाट संस्कृतिको प्रादुर्भाव हुन्छ, श्रमबाट संस्कृतिको निर्माण हुने कुरा हो। र संस्कृतिको निर्माता को हो भने व्यापक श्रमिक जनताहरू हुन्। अब त्यसलाई अझ भन्दाखेरि जनसमुदायहरू भन्न सकिन्छ। नेपालमा के भयो भने एकातिर विदेशीहरूको अथवा बेलायती साम्राज्यवादबाट सुरु हुन्छ यो। बेलायती ब्रिटिस साम्राज्यवादको गुलामीबाट विदेशीहरूको हस्तक्षेप निम्ताइयो राणाकालमा। अर्कोतिर चाहिँ नेपालको व्यापक जनसमुदायमा रहेका मानिसहरू विभिन्न आन्तरिक राष्ट्रियताहरू जसलाई जाति भनेर पनि भनिन्छ, उनीहरूमाथिको दमन सुरु गरियो। दुईवटा कुरा भएको छ सँगसँगै। एकातिर किनकि हाम्रो राष्ट्रिय संस्कृति भने कहाँबाट भन्छ भने नेपालभित्र बाँचिरहेका विभिन्न जनसमुदायहरूले श्रमको प्रक्रियाबाट जो निर्माण गरेका छन् त्यही नै हो। तिनीहरूमाथि चाहिँ दमनको प्रक्रिया सुरु गरियो र विदेशीहरूको चाहिँ दलालीको प्रक्रिया सुरु गरियो, सँगसँगै भयो। र आजसम्म त्यसको आधारभूत चरित्र सत्ताको त्यही नै छ, होइन। विदेशीहरूसँग दलाली गर्ने र आफ्ना जनसमुदाय र फरक फरक सभ्यतामाथि दमन गर्ने भनिसकेपछि हामीसँग बाँकी रहन्छ के? आफ्नो मौलिकता जोगाइदिने, आफ्नो श्रम प्रक्रिया विकासको मोडल, औषधि शास्त्र, ज्यावल लगायतका सबै चिजहरू जो जोगाएका जनसमुदायहरू छन् तिनीहरूमाथि दमन गर्ने, होइन। तिनीहरू अब इङ्ग्लिस भाषाको दलाली गर्ने, नेपालभित्रका फरक फरक भाषीहरूलाई नेपाली भाषा लिएर दमन गर्ने, होइन। किन भाषा एउटा संस्कृतिको मामलामा आधारभूत कुरा आउँछ, दमनको निम्ति प्रयोग गरिन्छ। भनेपछि हाम्रो इतिहास नै के हो भने नेपालको मौलिक संस्कृतिको मृत्युको इतिहास हो अहिलेसम्म, होइन। अब यसलाई यो बिप्ल्याटो परिस्थितिलाई सप्ल्याटो कसरी बनाउने भन्यो भने त समग्र राजनीति, समग्र राज्य सत्ताको चरित्र र आजको विश्वको पुँजीवादको चरित्रसँग कसरी लड्ने भन्नेसँग गाँसिन्छ। त्यस कारण यो विशेष सामान्य यो रीतिरिवाज वा एकाध भ्यालेन्टाइन डेको कुरा छैन। समग्र विश्वव्यापी रूपमा उत्पीडित राष्ट्रियताहरू, जनसमुदायहरूलाई दमन गर्ने जुन मोडेल छ त्यो मोडेलभित्र हाम्रो देशको सत्ता पनि जो आफ्नो अंशियार बनेर बस्यो त्यसको काम गर्ने तरिका, होइन। भनेपछि त विश्वव्यापी रूपमा देखा परेको जो सङ्कट छ त्योसँग कसरी लड्ने भन्ने कुरासँग नेपाली संस्कृतिको रक्षा हुन्छ कि हुँदैन र त्यसको सम्वर्धन हुन्छ कि हुँदैन भन्ने कुरा जोडिन्छ।
कसरी बचाउने, कसरी संरक्षण गर्ने, थोरै लाइनमा।
स्वाभाविक छ, जनसमुदायहरूलाई शक्तिशाली बनाउने राजनीति बिना र जनसमुदायलाई आफ्नो मौलिकतामा अगाडि बढ्ने विचारधारात्मक जागरण बिना, होइन, यो सम्भव छैन।
अहिले पनि कुरा छ त, भाषिक अधिकार दिएका छौँ, जात जातिका आफ्नो कल्चरहरूलाई प्रबन्धन गर्नको लागि विभिन्न समयमा बजेटहरूसम्म छुट्याइन्छ, होइन? आरक्षणका कुराहरू पनि छन्, सबै कुरा आएको छ त, संविधानमै छ, नेताहरूले बोलिरहनु भएको छ, यो के सबै झुट?
तपाईँले सबै कुरा आएको छ भनेपछि मलाई थाहा हो कि सबै कुरा आएछ, होइन। तर म के देख्छु भने सबै कुरा भने के, सबै कुरा भने केबाट सुरु हुन्छ हो? जस्तो कि तपाईँले नेपालका मातृभाषाहरूको कुरा गर्नुहोस्, किनकि सोच्ने मान्छेले भाषामा हो, मानिसले सोच्ने संस्कृतिको सन्दर्भमा वा ज्ञानका सन्दर्भमा सोच्ने भनेको भाषाबाट सुरु हुन्छ। मातृभाषा भनेर जसलाई भनिन्छ नेपालभित्रका राष्ट्रिय भाषाहरू, ती भाषाहरूमा कति मानिसहरूले कहाँ गएर शिक्षा लिन पाउँछन्, मलाई त्यति गरेर भनिदिनुहोस्। प्रज्ञा प्रतिष्ठान भन्ने एउटा घर छ होइन, त्यो कमलादीमा, त्यसले कतिवटा भाषाको सम्वर्धनको निम्ति काम गर्छ, त्यो मलाई भनिदिनुहोस्। नेपालमा एउटा शिक्षा संस्कृति मन्त्रालय छ होइन, तिनीहरूले के गर्छन्?
भाषा आयोग नै गठन भएको छ।
मैले मेरो भाषामा गएर अदालतमा बयान दिन पाउँछु भन्दिनँ, त्यो सुविधा छ कि छैन? यो कुरा होइन। आधारभूत रूपमा भ्रम दिनका निम्ति अक्षरका चाङ लगाउनु र साँच्चै जीवनलाई अगाडि बढाउनका निम्ति अधिकार व्यवस्था गर्नु भने फरक फरक कुरा। नेपालको विभिन्न जनसमुदायहरूसँग असाधारण सांस्कृतिक चेतना छ। म एउटा मात्रै तपाईँलाई भनौँ, हामीले असाध्यै समाजशास्त्रीहरूलाई त नभनौँ, तर राजनीतिज्ञहरूको भाषामा चेपाङ भन्ने एउटा जाति, त्यसलाई के भनिन्छ त भने त्यो एक असाध्यै अविकसित पछाडि परेको अनेक भाषाले त्यसलाई भनिन्छ। तर म उसको एउटा सांस्कृतिक चेतनाको कुरा गर्छु। आफ्नो घरमा छोरी जन्मिएपछि उसले चिउरीको एउटा बोट रोप्छ, चिउरीको बोट। त्यो चिउरीको रुख पनि बढ्दै जान्छ र छोरी पनि बढ्दै जान्छ। छोरीको बिहे हुँदाखेरि चिउरीको रुख लिएर जान्छ छोरीले। चिउरीको रुख जो प्रकृतिको निम्ति पनि ठिक छ र चिउरी चमेरोलाई असाध्यै मनपर्छ। चमेरो चेपाङको एउटा राम्रो खाद्यभित्र पर्छ। तेल बनाउनु पनि मिल्छ, हरियाली बनाउनु पनि मिल्छ। त्यो चेतना यसरी लुकेर बसिरहेको छ। सबभन्दा पछाडि परिएको भनेको समुदायसँग यति समृद्धिशाली चेतना लुकेर बसिरहेको, कसैलाई मतलब छ?
सुरेश सर, यहाँनिर प्रश्न उठ्छ, यहाँनिर चाहिँ सांस्कृतिक अतिक्रमण भन्ने स्थिति पनि त आइदिएन।
हजुर
विदेशीलाई मात्रै दोष लगाएर भएन, हाम्रो घरभित्रैको सिस्टमले पनि त काम नगरेको देखियो त।
होइन, अघि भनेको जस्तो नेपालीपन भनेर हामी त्यसमा गर्व गर्न चाहन्छौँ भने त्यो नेपालीपन भनेको के हो, त्यो नेपालीत्व भनेको के हो, त्यो नेपाली भनेको नै के हो भनेर निर्माण गर्न बाँकी छ।
आउट सरको कुरा गर्नु।
हेर्नुहोस्, त्यो अहिलेसम्म त्यस्तो नेपाली भन्ने चिज केही पनि छैन। अनि अब अर्को कुरा चाहिँ
अनि तपाईँले भने जस्तो केही जाति केही वर्गले शासन सत्तामा आएर जे लाद्रे भन्ने आरोप आइरहेको छ, त्यही इस्टाब्लिस भएको कुरा पनि त अहिले घुम्दै गएको छ नि त, त्यही पनि त कहाँ बच्यो र त?
हो, त्यही भएर त अघि मैले भने नि, सामान्यतया यो जुन पहिचानको पुनर्खोजको जुन अभ्यासहरू परम्पराहरू भइराखेको छ होइन, त्यसले चाहिँ यदि सही बाटो लियो भने होइन, त्यो निश्चित अभिष्टका लागि त्यो प्रयोग भएन र त्यसले सही अभियान र सही बाटो लियो भने त्यसले अघि भने जस्तो यो विविधताभित्र चाहिँ नेपालीपन जसले चाहिँ वास्तवमा त्यो एउटा त्यस्तो त्यान्द्रो त्यस्तो धागो जसले चाहिँ त्यो विविधतालाई बाँधेर यो चाहिँ हाम्रो नेपालीपन हो भनेर देखाउन सकोस् होइन, त्यस्तो निर्माण गर्न बाँकी छ। तर अहिले नेपाली संस्कृति
अब छोटकरीमा त्यो निर्माण गर्ने कसले, गर्ने कसरी त?
होइन, त्यो हामीले नै गर्ने हो। यो सांस्कृतिक अभियन्ताहरू, यो अध्ययन अनुसन्धानमा लागेका मान्छेहरू, मूलत राजनीतिक कर्मीहरूले पनि, राज्यले पनि यसमा ध्यान दिनु पऱ्यो कि त्यो हामी नेपाली अघि भनेको त हामी त्यत्तिकै हावादारी तला गरेर छौँ कि नेपाली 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 पहिचान, नेपाली मौलिकता, नेपाली मौलिक संस्कृति भनेर, तर त्यो के भने भन्ने चाहिँ छैन। हेर्नुहोस् है, त्यसले गर्दा म मेरो जुन जात धर्म र परम्पराबाट आएँ त्यो चाहिँ मेरो मौलिक भन्न ठान्छु, अर्कोले त्यही भन्न ठान्छ, अर्कोले त्यही भन्न ठान्छ, तर यो जुन हाम्रो विविधता छ नि होइन, त्यसमा छैन।
त्यही नै आएको छैन।
हामीले यो सांस्कृतिक मौलिक नेपाली मौलिक सांस्कृतिक पहिचानसहितको समृद्धि विकासका कुरा गरेर राख्छौँ भने त्यो विकासभन्दा पहिला निर्माण गर्नुपर्ने कुरा चाहिँ के, त्यो हाम्रो सांस्कृतिक मौलिक पहिचान भनेको के हुनसक्छ होइन भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्ने हुन्छ।
के भन्नु खोज्दैन चाहिँ?
यहाँ अघि सुरेश सरले भन्नुभएको त्यो नेपालीत्व भनेको के हो, यो नै विकास गर्न सकेका छैन भन्नुभयो नि होइन। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँ राष्ट्र राज्य सिद्धान्त लगाएर नेपालको जुन भू राजनीतिक यथार्थ छ, नेपालको जुन विविधता छ, त्यसलाई हेर्न थाल्नुभयो भने समस्या सधैँ यही नै आइरहन्छ। नेपालको भू राजनीतिक वैधानिक मान्यता ऊ जमानादेखि जुन चलिआएको छ नि, त्यो नै नेपालीत्व हो। यो कुनै जातको नाम होइन, यो कुनै नाक लामो छ कि छोटो छ त्यसको नाम होइन, कुनै भाषाको नाम होइन। यो यिनीहरूको समष्टिमा यी सबको हित गर्ने कुरा भनेको के हो? राज्य राष्ट्र सिद्धान्त। यो राज्य राष्ट्र सिद्धान्त वैदिक कालदेखि नै नेपालमा चलिआएको थियो, अहिले पनि छ। तर जबसम्म सरकारमा पुँजीवादी कि त मार्क्सवादीको खिच्चातानी हुन्छ, एकले अर्कोलाई लडाउने, अनि उसले चाहिँ यो के अरे अब सानो कुनै चिजको व्याख्या गर्नुपर्ने, मार्क्सवादी ढट्टा बट्लाउनु पनि कि मार्क्सले के भन्नुभएको थियो यो विषयमा, आफ्नो देशको आफ्नो जुन यथार्थ छ त्यो चस्मा लाएर हेर्नै नसक्ने जुन हामीलाई पैदा गराइएको छ नि, समस्या त्यो हो। नेपालको संस्कृति, नेपालको यो जुन सभ्यता, त्यसको समष्टि नै नेपालीत्व हो। यो चाहिँ राज्य राष्ट्र हो।
नेपालको राज्य कुनै पनि एउटा भाषाको आधारमा निर्मित, कुनै जातको आधारमा निर्मित भन्न थालियो भने यो अहिले युरोपमा 115वटा विखण्डनकारी शक्तिहरू छन्।
होइन, हामीले यो त भन्ने कि नभन्ने भन्ने कुरा भन्दा यथार्थ के हो भन्ने खालको कुरा हो। हामीले यस्तो भन्नुपर्छ भनेर एउटा आदर्श कल्पना त गर्न सक्छौँ, तर यथार्थ के भइराखेको चाहिँ प्रमुख कुरा हो। त्यो कुरा
यस यथार्थमा पनि जानु पर्यो। जस्तै बाइलिङ्गुअल हुनु चाहिँ दिमागी क्षमता बढी हुनु हो भनेर रिसर्च भएको छ है। फिनल्यान्डमा म लामो समय फिनल्यान्डमा पढेर आएको मान्छे हो, त्यहाँ केही समय अगाडि मात्र न्युज आएको थियो कि फिनल्यान्डमा चाहिँ ठुलो समुदाय चाहिँ अहिले बाइलिङ्गुअल हुन थालेको, दुईवटा भाषा बोल्न थालेको छ भने। यो त हामीलाई हाँसो लाग्ने कुरा हो कि होइन? हामी घरमा नेवारी बोल्छौँ, बाहिर अर्को मगर साथी भेट्यो भने नेपालीमा बोल्छौँ, अर्को कुनै चाइनिज अथवा इन्डियन आयो भने इङ्ग्लिसमा बोल्छौँ। भाषा त जति बोल्न सक्यो त्यति राम्रो हो नि। सकिँदैन भने कम्तीमा पनि आफ्नो जो मातृभाषा त्यसको संरक्षण गर्ने, त्यसैमा टेकेर अगाडि बढ्ने। अब तपाईँले भन्नुभयो कतिवटा विद्यालयमा गएर चाहिँ आफ्नो मातृभाषामा गर्न सकिन्छ, 123वटा भाषा छ होइन, 123वटा भाषामा एउटा क्लासमा कतिजनालाई राख्न सकिन्छ। तर त्यहाँ के चाहिँ गर्न सकिन्छ भने उसको मातृभाषा पनि नमरोस्, यो देशका विविध नागरिक भाषाभाषी बिच आपसी सम्बन्ध पनि रहिरहोस्। गराउनु पर्ने त यो हो नि। अब एक व्यक्तिले 123वटा भाषा पढाउन सक्नु पर्यो या त होइन भने राज्यसँग
होइन, गराउनु पर्ने त्यो थियो, भइदिएन भन्ने यो आयो कुरा चाहिँ यसरी आयो,
हो।
त्यो लामो
भइदिएन हुनुपर्ने थियो भन्ने कुरा आयो।
हजुर
ऐतिहासिक प्रक्रियामा त्यो भएन र अहिलेको अवस्थामा आइपुग्यौँ। र अघि भने जस्तो खालको सामान्यतया के भने तपाईँले आफैले के भन्नुभयो भने यो चाहिँ वास्तवमा राज्यको चरित्रले यस्ता कुरा सम्भव हुँदो रहेछ भनेपछि अब हामीले बहस गरेर नि त्यही हो, अब राज्यको चरित्र कस्तो बनाउने भन्ने नै हो।
जोगाउनु पर्ने संस्कृति, हाम्रो सभ्यता के थियो जुन चाहिँ गुमायो, यसरी बुझाइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हो, अब यो सबभन्दा ठुलो कुरा नेपालको आफ्नो पहिचान भनेको अनेकतामा एकता हो। हामी विभिन्न भाषाभाषी, जात जातिहरू, जनजातिहरू छौँ, त्यसबिचमा पनि हामीले एकताको सूत्र खोजिरहेका छौँ। त्यो एकताको सूत्र भनेको यो अहिले बनाएर भन्ने होइन या कुनै राजनीतिक दल या वादले या कसैले भन्ने होइन, यो युगौँ युगदेखि चलिआएको छ। अब त्यो भनेको सबभन्दा ठुलो कुरा नेपालको मैले अहिलेसम्म हामीले छोड्नै नहुने, यसलाई चाहिँ नि सधैँ निरन्तरता दिन सकेको खण्डमा अरूभन्दा हामी भिन्न हुन सक्ने भनेको हाम्रो आत्मीयता, हाम्रो पारिवारिक आत्मीयता। जस अहिले संसारमा विश्वमा सामाजिकरणको लागि अनेक थरी कुराहरू आउँछन्, तर हामी कहाँ त यस्तो एउटा मेल, एउटा यस्तो चाहिँ पहिलेदेखि थियो कि एउटा घरमा भनौँ न, अब जसलाई चाहिँ सामाजिक भाषामा भन्ने हो भने, सामाजिक विज्ञानको भाषामा भन्ने हो भनेदेखि चाहिँ संयुक्त परिवार प्रथा भन्लान्।
पहिल्यैदेखि थियो।
अब त्यो संयुक्त परिवार प्रथाको जुन एउटा अवधारणा थियो, त्यो अवधारणाबाट चाहिँ नि एउटा परिवारमा परिवार बिचमा भएको जुन आत्मीयता, सद्भाव, माया, ममता जुन थियो त्यो विखण्डन हुँदै गइरहेको छ। त्यो कसरी जोगाउने? त्यसलाई जोगाउन सकेको खण्डमा अहिले जसरी युरोप अमेरिकातिर चाहिँ उनीहरूमा एउटा के आइरहेको छ भने त्योलाई जोगाउन नसक्दाखेरि उनीहरू चाहिँ पिरलिरहेका छन्। अब अहिले सन्तान समेत जन्माउन नसकेको अवस्था छ, जबकि हाम्रो नेपालमा त्यो एउटा संयुक्त परिवार प्रथाले गर्दाखेरि एउटा बच्चा कसरी हुर्क्यो भनेर त्यो बाउलाई थाहा नहुन सक्छ, किनभने हजुरबाले हजुरआमाले सबैले माया ममता गरेर त्यसलाई हुर्काएको जुन एउटा आत्मीय भाव थियो, त्यो आत्मीय भाव विखण्डन हुँदै गइरहेको छ, जुन हामी अब त्यो जाने त्यसलाई नजोगाइ नहुने अवस्था छ। अर्को भनेको अब अहिले जति बहसमा यहाँ अहिले कुरा आइरहेको छ त्यसमा हामीले के गर्यौँ भने हामीले हाम्रो संस्कृतिसँग जोडिने शिक्षै दिएनौँ। सबभन्दा ठुलो विडम्बना यो भइरहेको छ। अहिले न स्कुलमा, न कलेजमा, न विश्वविद्यालयमा कहीँ पनि दिएनौँ। हामीले खालि एक एउटा सिद्धान्तको प्रतिपादन गरिदियौँ। जो राजनीतिमा अगाडि आउँछ उसले एउटा सिद्धान्त प्रतिपादन गरिदियो। कहिले हामीलाई चाहिँ के अरे सामाजिक कुराहरूको किसिमबाट चाहिँ पुँजीवादको कुरा आयो, कहिले चाहिँ मार्क्सवाद र लेनिनवादको कुरा आयो, कहिले माओवादको कुरा आयो, जसले गर्दाखेरि मान्छे अलमलमा छन्। र त्यसैले नै फेरि चाहिँ नि अहिले जसलाई संस्कृतिलाई जोगाउनुपर्छ भनेर हामी भनिरहेको छौँ, त्यो संस्कृतिलाई विभिन्न किसिमबाट विभिन्न कोणबाट प्रहार गर्ने काममा चाहिँ त्यो राजनीतिक दल र वादहरू लागिरहेको अवस्थाबाट अहिले हामी गुज्रिरहेका छौँ। यसैले अबको दिन भनेको, अबको समय भनेको यसलाई कसरी जोड्ने, जे हुनु भइसक्यो सकियो, तर अब कसरी जाने, अब यो देशलाई चाहिँ कसरी चाहिँ गर्वलायक बनाउने भन्ने काम हामी लाग्नु जरुरी जस्तो लाग्छ मलाई। किनभने अब जस्तो मातृभाषाको शिक्षाको कुरा आयो, हिजो पञ्चायती व्यवस्थालाई गाली गऱ्यौँ, पञ्चायती व्यवस्थामा यो भएन त्यो भएन भन्यौँ। अब अहिले त मातृभाषाको स्कुलहरू छैन, खै विद्यार्थी छैन, हुँदा हुँदा विश्वविद्यालयमा इतिहास पढ्ने विद्यार्थी छैन, हुँदा हुँदा अब अहिले त्यहाँ विभिन्न
यो वर्ष पनि एडमिसन भएर गएर सर?
अब यसपालि चुनाव हुन्छ होला।
विषयमा पढ्ने विद्यार्थीहरूको अभाव भइरहेको छ। यसैले यस कुरालाई अब हामीले ध्यान दिनुपर्छ र यो नेपाल छ, त्यो नेपालभित्र भला हामीहरू विभिन्न जात जाति भाषा भाषीमा छौँ, तर नेपाली भाषा सबैको माध्यम भाषा बनेको छ। त्यो माध्यम भाषा सजिलो छ। त्यो माध्यम भाषा सजिलो भएको हुनाले त्यसैबाट पनि हामी धेरै विकास गर्न सक्छौँ।
सुरेश सरले अघि भन्नुभयो नि हामी नेपाली को हो, हामी नेपालीको के हो भन्ने पनि अझै कङ्क्रिट रूपमा आइदिएन कि संश्लेषण हुन सकेन भने।
अब त्यो भनेको चाहिँ अब म सुरेशजीको आफ्नो के अवधारणा उहाँको त्यो रह्यो, तर म त के भन्छु भने हामी अलग, जसरी घर भनेको के हो, घर भनेको के हो एकछिनलाई मानौँ न, घर भनेको इँटा हो, घर भनेको काठ हो, घर भनेको त्यहाँको कलात्मकता हो, घर भनेको त्यहाँको कोठा चौटे सबै हो।
होइन, तपाईँको बुझाइ के यसमा?
त्यसैले नेपाल भनेको पनि हामी सबै मिलेको नेपाल हो। त्यसैले म कुनै जात जातिको छु भने मैले मेरो जात जातिको लागि जे उन्नति मैले गर्न सकेँ त्यो नेपालको लागि गरेँ, त्यस्तै अर्कोले नेपालको लागि गर्यो भनेर हामी जाने हो भनेदेखि मलाई लाग्छ त्यहाँ कहीँ पनि वाद विवाद छैन। हामी सबैले आफ्नो तर्फबाट जहाँबाट जे सकिन्छ त्यो गर्दै गयौँ भनेदेखि नेपाल र नेपालीत्वलाई हामीले पहिचानको रूपमा अगाडि ल्याउन सक्छौँ।
खालि मैले सरले भनेको कुरामा एउटा सानो फुटनोट मात्रै कि वास्तवमा घर भनेको भने जस्तै नेपाल हो भने घर भनेको चाहिँ त्यो घरको अर्थ जति बेला त्यहाँ परिवार हुन्छ त्यसको अर्थ आउँछ। अनि परिवारभित्र चाहिँ परिवारमा कोही मूल्य होला तर परिवारका सदस्यहरू हुन्छन्, उनीहरूले आफ्नो परिवारको सदस्यको हैसियत नपाएको, गुनासो भएको, अन्याय भएको, अत्याचार भएको, कोही पिँढीमा कोही छिडीमा जस्तो खालको भएको महसुस गर्यो भने त्यो घरको पनि अर्थ हुँदैन भन्ने खालको कुरा हो। त्यसले गर्दाखेरि अघि भने जस्तो फेरि पनि हामीले एउटा नेपालीपन, नेपालीत्व निर्माण गर्न सक्छौँ, तर अहिले जुन एउटा खालको खास खालको ऐतिहासिक राजनीतिक प्रक्रियाबाट हामी आइरहेछौँ त्यसले धेरै कुराहरू बिगारेको छ, यसलाई निर्माण गर्नुपर्छ भन्ने कुरा हो।
आहुति सर, यसमा राजनीतिले पनि बढी गिजलो, राजनीतिले पनि कन्फ्युजमा पारिदियो भन्ने आयो।
सबै कुरा किन चाहियो हो भने मानव जातिलाई किन चाहियो हो भने दुईटा कुराको निम्ति चाहियो हो। एउटा समाजलाई निरन्तरता दिनका निम्ति प्रजनन गर्ने हो मान्छेले, दोस्रो त्यो क्षमता बनाउनका निम्ति उसले आफ्नो जीवनमा खानादेखि लाउनदेखि सबै चिज उत्पादन गर्ने हो। यही दुईटा काम गर्नका निम्ति गर्ने क्रममा संस्कृति बन्ने हो, कि होइन?
हो
मान्छे उत्पादन गर्ने र मान्छेलाई चाहिने चिज उत्पादन गर्ने, त्यो गर्नका निम्ति गरिने सबै काम संस्कृति हो, होइन? अब हाम्रो संस्कृति मासियो भनेको चाहिँ आधारभूत रूपमा कहाँ जानु पर्यो त भन्यो भने हाम्रो तामा खानी र हाम्रो फलाम खानी बन्द भयो चन्द्र शमशेरको पालाबाट, हाम्रो कपास खेती बन्द गरियो, त्यहाँबाट सुरु गर्नुपर्छ हाम्रो संस्कृति मासियो भन्ने कुरा, होइन? किनकि त्यो उत्पादनले हाम्रो समाजलाई ज्यावल दिइरहेको थियो, हतियार दिइरहेको थियो, भाँडाकुँडा दिइरहेको थियो। हामी जतिसुकै ललित कलाको भाँडाकुँडामा कुरा गरे पनि तामा उत्पादन नभएपछि त्यो ललित कला हाम्रो कुजियो, होइन? हाम्रो खेती प्रणाली हाम्रो विश्वमै राम्रो खेती प्रणालीभित्र थियो, तर फलाम हामीसँग नभइसकेपछि हामी कुजिन सुरु गऱ्यौँ। हाम्रो उत्पादन चाहिँ बिस्तारै पैसा विदेश जान सुरु गर्यो। त्यहाँबाट हाम्रो संस्कृतिमा आएको ह्रास त त्यहाँबाट अध्ययन गरिनु पऱ्यो नि, कहाँको चाहिँ एउटा रीतिथितिको मात्रै कुरा गरेको होइन? अब नेपाली समाजमा त्यस्तो हुँदै आएर राणाहरूको पालादेखि हामी क्रमशः विदेशतिर आश्रित हुन थाल्यौँ, हाम्रो संस्कृति त्यता जान थाल्यो। अब त्यसपछि नेपालमा सामन्तवादी उत्पादन सम्बन्धले जुन मोही किसानहरूको अपार लुट गर्यो त्यसका विरुद्ध राजनीतिक आन्दोलन हो नि। राजनीतिक आन्दोलन आफै सांस्कृतिक आन्दोलन हो नि। अनि राजनीतिक आन्दोलनले बिगार्यो भने के भने? सामन्तवादका विरुद्ध लड्नु राजनीतिक आन्दोलन बेठिक थियो? राजतन्त्र संस्कृति होइन, जन्मिने बित्तिकै जेठो छोरो भइहाल्ने, जर्नलको फुली लगाइहाल्ने, त्यो संस्कृति होइन। त्यसको विरुद्ध लड्नु राजनीतिक आन्दोलन बेठिक थियो? यस्ता कुरा गर्नुहुन्न, यो होइन। राजनीतिक आन्दोलन ठिक खालको पनि हुन्छ, बेठिक खालको पनि हुन्छ। बेठिक राजनीतिक आन्दोलनले संस्कृतिको क्षेत्रमा बेठिक कुरा ल्याउँछ, ठिक राजनीतिक आन्दोलनले संस्कृतिको क्षेत्रमा परिवर्तन ल्याउँछ। हामीसँग भएको जति पनि सम्पदाहरू थिए, बौद्धिक सम्पदा अहिलेसम्म मान्छेलाई थाहा छैन। पूर्वतिर बस्ने लिम्बू हिन्दू हो कि बुद्धिस्ट हो भनेर सोध्छ। ऊ मुन्दुममा आधारित आफ्नै परम्परा र आफ्नो दर्शनमा बाँच्दै आएको समुदाय भनेर बुझ्दै बुझ्दैन। माझी के हो मान्छेले सोध्दै सोध्दैन, थारू के हो मान्छेले सोध्दै सोध्दैन। जनगणना गर्न गयो, गणक हिन्दू छ, कोष्ठमा चिन्ह लगाइदिइहाल्छ हिन्दू, होइन? यसरी हाम्रा बौद्धिक सम्पदादेखि हाम्रो उत्पादन कार्यमा हुने औषधि शास्त्रदेखि उत्पादन कार्यका औजारदेखि सबै चिजमा हामीसँग जे सांस्कृतिक मौलिकताहरू थिए, रीतिथितिको मात्रै कुरा होइन, रीतिथिति त त्यसमा आधारित भएर बन्यो नि, होइन?
हो हो।
ती चिजहरूलाई हामीले एक एक गरी नष्ट गर्दै गयौँ, सत्ता प्रयोग गरेर नष्ट गर्दै गयौँ र अर्कोतिर विदेशबाट गुलामी गरेर चाहिने नचाहिने कुरा चाहिने पनि आए, नचाहिने पनि आए।
होइन, हामी भर्ती गर्दै गयौँ। त्यसले गर्दा हामी आन्तरिक रूपमा पनि हामी खोक्रो हुँदै गएका छौँ। मैले अघि नै भने सांस्कृतिक रूपमा हाम्रो मृत्युको इतिहास हो। बागमती सभ्यताको सबै नदी सुकाइदियौँ हामीले, सिद्धियो। मेलम्ची जाने लिनलाई, मेलम्ची सुकेपछि कहाँ जाने? यो सांस्कृतिक खतम होइन, पतन होइन यो।
सर, राजनीतिका कारण, राजनीतिक आन्दोलनका कारण हाम्रो यो संस्कृति मृत अवस्थामा आउनुमा कति दोषी छ त? त्यसो हो भने तपाईँले भने जस्ता केही कुराहरू राम्रा भए राजनीतिमा
राजनीति म मान्छु, राजनीतिले चाहिँ समाजलाई नेतृत्व गर्ने भएको हुनाले र आजसम्मको नेपालको राजनीतिको आधारभूत चरित्र प्रगतिशील हुन नसकेको हुनाले, राजनीतिको आधारभूत चरित्र होइन, त्यसको आंशिक चरित्र प्रगतिशील भयो तर आधारभूत चरित्र प्रगतिशील हुन सकेन, जसको कारणले यसले विकासको मोडलको सन्दर्भमा, यसको सांस्कृतिक मोडलको सन्दर्भमा, यसको जनसमुदायको बिचमा आपसी सम्बन्धको सन्दर्भमा, सबै सन्दर्भमा यसले चाहिँ विघटनतिर लग्यो।
हामीले अहिलेको परिवर्तन, अहिलेको प्रविधि र अहिलेको आवश्यकताहरू होइन, यो परिवर्तनशील आवश्यकताहरूलाई चाहिँ नकार्न सक्दैनौँ र त्यो पहिलाकै कुरामा गएर त्यसैमा अड्केर बस्न सक्दैनौँ होइन। त्यसले गर्दा यो एकदम नै
सुधार गर्नुपर्ने ठाउँमा सुधार पनि गर्नुपर्ने भयो, बचाउन पर्ने ठाउँमा बचाउनु पर्ने भयो। राजनीतिक तहबाट हुन्छ या शैक्षिक स्तरबाट या अभियन्ताका तर्फबाट या समाज परिवारका तर्फबाट पनि योगदान चाहियो भन्न खोज्दै हुनुहुन्छ।
अभियन्ताले त तपाईँको आवाज उठाउने हो, मूल रूपमा चाहिँ राज्यले यसको जिम्मेवारी लिनुपर्छ होइन, र त्यसको संरचनागत परिवर्तन भनेको थुप्रै कुराहरूमध्ये शिक्षा एउटा कुरा हो।
पक्कै पनि अघिदेखि आहुति सरले त्यही भनिरहनु भएको छ। हस् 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 टण्डन सर, हामीले विभिन्न कल्चर अनि विभिन्न सभ्यताहरू पनि एडप्ट गरेका छौँ कि यसमा सांस्कृतिक अतिक्रमणको कुरा, साम्राज्य, सांस्कृतिक साम्राज्यवादका कुराहरू, विभिन्न कुराहरू आउँछन्। केही कुराहरू चाहिँ हामी आफै पनि एडप्ट गरेका छौँ सहर्ष रूपमा। तपाईँलाई के लाग्छ अहिले पछिल्लो पटक हामी भ्यालेन्टाइन डे जस्ता, न्यु इयर जस्ता कुराहरूमा, इङ्ग्लिस न्यु इयर जस्ता कुराहरूमा बढी रमाउने, पश्चिमा संस्कृतिहरूमा बढी रमाउने भएको छ, हाम्रो संस्कृतिहरूलाई त्यति धेरै चाहना पनि राखिरहेका छन् युवा पुस्ताले। यो परिवर्तन आउनुमा कारण के हो या यो स्वाभाविक नै हो?
अहिले भ्यालेन्टाइन डेका कुराहरू आइरहेका छन्। यो सुरु सुरुका कति धेरै वर्ष पनि भएको छैन, करिब करिब मेरो विचारमा 8-9 वर्ष अगाडि चाहिँ नि यो सुरुवात भयो। सुरुवातका दिनहरूमा बिस्तारै आयो, बिस्तारै आएपछि अब त्यसमा अर्थ राजनीतिसँग जोडियो, त्यो अर्थसँग जोडियो, त्यसले गुलाबको चाहिँ बिक्री हुन थाल्यो, करोडौँको गुलाबको बिक्री हुन थाल्यो, त्यसलाई मान्छेलाई ल्याउन थाल्यो। त्यसपछि त्यसले अरू बजारीकरण हुन थाल्यो, त्यसले त्योसँग सम्बद्ध भएर चाहिँ अरू अरू चिज बिक्री हुन थाल्यो। त्यसले गर्दाखेरि अब अहिलेको समाज भनेको चाहिँ कस्तो रहेछ भने उपभोक्तावादी युग रहेछ।
हो,
यसले गर्दा कसैलाई राम्रो लागेर कसैले विज्ञापन मात्रै गरिदियो भने बिखलाई पनि यो अमृत हो भनिदियो भने बिक्री हुन्छ। अहिलेको जमाना त्यो छ। यसले गर्दाखेरि यो भइरहेको छ। यसले गर्दा सबभन्दा ठुलो कुरा भनेको हामीले के विचार गर्नुपर्छ भने अब भ्यालेन्टाइन डे अब नमान भनेर चाहिँ रोकेर बस्नुभन्दा
एउटा इक्जाम्पल भयो त्यो। त्यसै गरेर नयाँ वर्षहरू कुराहरू छ।
त्यसलाई नेपालीकरण कसरी गर्न सक्छौँ हामीले? त्यो भ्यालेन्टाइन डेकै दिनमा गुलाबको चाहिँ असाध्यै बिक्री भारतबाट फुल ल्याएर हुन्छ भने हामीले चाहिँ त्यो बेलाको लागि गुलाबको यो पकेट क्षेत्रमा अथवा यो ठाउँमा रोपेर त्यहाँ चाहिँ गुलाबको चाहिँ पर्व मनाउने भनेर गर्न थाल्यौँ भने त नेपालीकरण भइहाल्यो नि। यसरी यो रूपबाट अब जानुपर्छ। अर्कालाई औँला ठडाउने होइन कि त्यसबाट हामीले के लिने, त्यसले हाम्रो नेपालीकरण के गर्ने, हाम्रो समाजलाई राम्रो हुने काम कसरी गर्ने भन्नेतिर अब जानुपर्छ कि जस्तो लाग्छ। त्यो एउटा उदाहरण मात्रै हो। अब यस्तै कैयन कुराहरू छन्। अब हामीले हाम्रो आफ्नो संस्कृतिभित्रका छोडेका कुराहरू पनि धेरै छन्। अब जस्तो भनौँ, अहिले बागमतीको कुरा आयो, अब बागमती नदी प्रदूषित भयो, त्यो प्रदूषित अरू कसैले गरे होइन, हामीले नै गरे हो। त्यसको 100% पानी हामीले पिइरहेका छौँ। अनि बागमती बिटुल्यो अथवा बागमती प्रदूषित भयो भन्न त कामै छैन। यसले गर्दाखेरि त्यो बागमती बिगार्नमा त हामी सबैको भूमिका छ, राज्यको भूमिका छ, जनताको भूमिका छ, त्यहाँ वरपर बस्ने मान्छेको भूमिका छ, सबैको भूमिका छ। अब त्यो बागमती एउटा सुक्दाखेरि के बिग्रियो त भन्दाखेरि त्योसँग सम्बन्धित कतिपय संस्कृति बिग्रियो। अब अहिले अन्तिम बेलामा पशुपतिनाथ मन्दिर छेउमा त्यहाँ आर्यघाटमा जाने चलन छ, त्यहाँ अर्घजल खुवाउनुपर्छ। अर्घजल भनेको बागमतीको पानी खुवाउनुपर्छ। अब आज बागमतीको पानी त खुवाउनु लायक छैन। त्यस्तै अब त्यहाँ सूर्यग्रहण चन्द्रग्रहणको बखतमा धुमधाम ठुलो मेला लाग्थ्यो, त्यो बेलामा नहुनेहरूको लागि केही दिने प्रचलन थियो। अब नहुने व्यक्तिहरू हुँदै नहुन्थ्यो राम्रो कुरा, तर भएकालाई त केही दिन सक्ने एउटा जाने व्यवस्था थियो, त्यो अब खतम भयो। त्यस्तै गरी नदीसँग सम्बन्धित भएर अब शङ्खमूलमा कैयन कार्यक्रमहरू हुन्थे, त्यो खतम भए। त्यस्तै घाट घाटमा कतिपय घाटको आफ्नै महत्त्व थियो, हरेक बागमतीमा घाट, बागमतीको किनार किनारमा घाट थियो, त्यो घाटको आफ्नै महत्त्व थियो। अब आज घाट भनेको के हो अथवा घाट कहाँ छ भनेर सोध्नुपर्ने अवस्था छ। यसैले एउटा चिज बिग्रिँदाखेरि त्यसले धेरै कुरालाई प्रभाव पार्दो रहेछ। यसैले अब यो यतातिर चाहिँ हामीले विचार गरेर संस्कृति भनेको हाम्रो जीवनसँग सम्बन्धित सबै कुराहरूलाई हामीले मानेर त्योसँग खाने पनि पर्ला, त्योसँग चाहिँ अरू जीवनसँग जोडिएका कुराहरू पनि पर्ला, त्योसँग रीतिरिवाज संस्कार सबै पर्छ। यसैले त्यो कुराहरूलाई आफ्नो मौलिकता जुन छ त्यसभित्रको एकदम खाँटी संस्कृति त्यसलाई चाहिँ जोगाउनुतिर हामीले लाग्नुपर्छ। र त्यसभित्र फेरि विकृति लुकिरहेको हुन्छ, थाहा हुँदैन, त्यो विकृतिलाई चाहिँ हटाउनुतिर पनि हामी लाग्नुपर्छ। विकृति भनेको भनौँ जात जातिका कुराहरूदेखि लिएर यो ठुलो यो सानोदेखि लिएर, हुन त ऐनले ती सबै कुरालाई हटाइसक्यो, तर अझै पनि गाउँघरमा हामी देखिरहेका छौँ।
पक्कै पनि यही कुरा सुशीलजीलाई सोधौँ न, युवा पुस्ताले त यो कुराहरूमा धेरै अभियान छेड्न पनि सक्छ, तपाईँहरू आफ्नै एक खालको अभियान पनि लिएर हिँड्नु भएको छ।
हजुर,
विभिन्न विभेदहरू छ, जातीय छुवाछुतका कुराहरू छ, छाउपडी प्रथा जस्ता हाम्रा धेरै कुराहरू पुराना चाहिँ जो अलिक अपाच्य खालका पनि छन् कि यस्ता कुराहरूमा सुधार ल्याउन त युवा पुस्ताले पनि काम गर्न सक्छ होला नि, कि गाली मात्रै गरेर बसिरहने?
म अघि आहुतिजीहरूको यसलाई त्यही त अब यो स्थिति गत्यात्मक प्रगतिवाद भनिन्छ क्या, यो स्ट्याटोडाइनामिक प्रोग्रेसिभिजम भन्छ होइन। अघि उहाँ आहुतिजी सुरेशजीहरूले जे भनिरहनु भएको थियो, म त्यहाँ बेला ठ्याक्कै एउटा मलाई मन लागेको र उहाँले सरक्क भनिदिइहाल्नु भयो कि रीतिथिति भन्दैमा हुँदैन, यो हामी त कोर कुरामा प्रवेशै गरेका छैनौँ। अघि नै मैले सुरुमै के भने मानसिकतामा प्रहार गरिसकेपछि उसले जे जे हेर्छ उतैबाट हेर्छ भन्ने म सुरुमै भनिसकेको थिएँ। अब उहाँले अघि भने सामन्त व्यवस्थापित के अरे आन्दोलन गरेको के यो संस्कृति थिएन भन्नुभयो। अब यही देशको संस्कृतिमा सामन्ती व्यवस्था विरुद्ध कसरी प्रहार गरिएको थियो भनेर अथर्ववेदमा लेखिएको कुरा उहाँले कोट गर्नु भएन। तर उहाँले के कोट गर्नुभयो भने उता मार्क्सवादले सामन्त शब्द जुन छ नि, जुन नकारात्मक बनाइएको छ नि, नेपालको इतिहास हेर्ने भने त त्यो त राम्रो शब्द हो, पहिला त पद हो नि, सामन्त महासामन्त भनेर त पद हो नि, उसले गाउँको जिम्मा लिएर रेखदेख गरिदिएको हुन्थ्यो। अब उहाँले अहिले सामन्त शब्दलाई नराम्रो बनाइदिनु भयो। यही हो क्या प्रहार। मानसिकतामा प्रहार भइसकेपछि तपाईँले आफ्नो देश, आफ्नो संस्कृति, भाषा जे कुराको नि नकारात्मक अर्थ लगाएर उतैको चस्मा लगाएर मात्रै हेर्नुहुन्छ, यो ठुलो एकदम डेन्जर कुरा हो। अब जस्तै म चाहन्छु आहुतिजीलाई एकदमै ठुलो विद्वानको रूपमा हेर्न म चाहन्छु, तर के भइदिन्छ नि जब उहाँले जुडो क्रिस्चियन सभ्यतामा आधारित मार्क्सवाद लिएर बोल्नुहुन्छ, कार्ल मार्क्स जहिले पनि माथि हुन्छ, उहाँ जहिले पनि तलै बस्नुपर्ने हुन्छ, नेपाली जहिले पनि तलै पर्छ है। तपाईँ जतिसुकै पिएचडी गर्नु होला राजनीति, अब मेरो कुरा जाउँ, मानसिकतामा प्रहार गरिसकेपछि ट्यान्जिबल एउटा दुईवटा कुरामा गइरहनु आवश्यकता हुँदैन।
भनेको के तपाईँले भन्न खोजेको चाहिँ हाम्रो मानसिकता नै एकदम दमित खालको भयो।
सानो अर्को उदाहरण, मेरो गुरुले के भन्नुहुन्थ्यो एउटा एक्चुली एकदम इन्ट्रेस्टिङ कुरा, गोरो हुनु राम्रो हुनु हो भन्ने विचार जब दिमागमा लादिन्छ नि, त्यसले क्रिम बिक्ने भयो, पाउडर बिक्ने भयो, फ्रान्सका कैयौँ यो हुन्छ नि ब्युटी प्रशोधन गरिएका चिजहरू बिक्ने भयो।
अब यसलाई समराइज गरिदिनुहोस्, भन्न खोजेको के?
हजुर, मैले भन्न खोजेको के भने उताको नै ठिक हाम्रो बेठिक भन्ने जुन खालको सोच आउँछ नि, बनाइन्छ नि, शिक्षाको कुरा गर्नु एकदम सही हो। गुरुकुलीय शिक्षा भन्ने नेपालको परापूर्वकालदेखि चलिआएको थियो। अहिले त्यहीँ बसन्तपुरको दरबार हेर्न सक्छ, भव्य भव्य दरबार छ। तर अहिले जुन हाम्रो यो अहिलेको शिक्षा छ, लर्ड मेकालेले लादेको जुन शिक्षा छ, त्यसमा टेकेर पढेका कुनै इन्जिनियरलाई गएर ल बना नि त बसन्तपुर दरबारको जस्तो डिजाइन गर नि त, आर्किटेक्ट बना नि त भने उसलाई गाह्रो पर्न सक्छ क्या। तर त्यो बेलामा कसरी भयो त, त्यो कसरी त्यो खोज गरौँ न भन्नेतिर नजाने, उतातिर जे सफल छ जे मान्य छ त्यसैलाई नै त्यही नै हुनुपर्छ, लिनुपर्ने चाहिँ।
एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ विगतमा यो गरिरहेको थियो, त्यो खोजौँ, त्यसको सकारात्मक पाटोहरूलाई उजागर गरौँ भन्ने त्यो पाटो भयो।
हजुर हजुर
अहिलेको कुरा पनि त गर्नुपर्ने होला नि त, वर्तमानमा गर्नुपर्ने भूमिका के?
पर्यो। अब यहाँ गर्नुपर्ने कुरा त कैयौँ छन्, हामी बाहिर बसेर काम गरिरहेछौँ। हाम्रो कार्यपद्धति सिधा छ, अनुसन्धान, उद्यमशीलता, विकास, यसलाई R&D भनेर बुझ्दा हुन्छ है, रिसर्च एन्ड डेभलपमेन्ट। सरकारमा गइरहनु पर्दैन कि, बाहिरै बसेर पनि हामी गरिरहेछौँ। जब सरकारमा पुगौँला नपुगौँला त्यो बेलामा गर्न हामीसँग पर्याप्त अनुभव भइसक्नेछ, तर बाहिरै बस्दा पनि गर्न सकिन्छ भनेर यो युवा पुस्ताहरूलाई चाहिँ पहिला सिकाउनु आवश्यक छ कि हाम्रो शिक्षा लादिएको हो। लर्ड मेकाले प्लेटोको एकाडेमीको एक्सटेन्सनलाई भारतमा लर्ड मेकालेले लादिएको कुरा हामी कपी गरेर पढिरहेछौँ है। हाम्रो राजनीति हेर्ने भने कि त पुँजीवादी छन् कि त मार्क्सवादी छन्, ती त्यही युरोपियन एउटा फरक समय, फरक काल, फरक खालका संस्कृतिलाई एड्रेस गर्नको लागि बनाइएको कुरा नेपालमा लादिएको छ। जबकि यहाँ अघि उहाँले भन्नुभयो भने मुन्दुम भन्ने त कुरै सोध्दै सोध्दैन भने जब मुन्दुमको त्यति चिन्ता हुन्छ उसले मार्क्सवादको कुरा गर्दै गर्दैन।
पहिलो कुरा यो एउटा पुरातन पन्थ भन्ने हुन्छ होइन, जसले के गर्छ भन्दाखेरि चाहिँ पुराना भएका चिज जति सबै ठिक भनेर भन्छ। अब जस्तो कि सामन्तवादको उहाँले चर्चा गर्नुभयो, सामन्तवाद नेपालमा पछि बनेको हो, युरोपमा पहिला बनेको हो सामन्तवाद। त्यस कारणले सामन्तवादको विरोध गर्दा युरोपको पनि विरोध हो। अब यो मार्क्सवादसँग वा पुँजीवादसँग वा कुनै विचारधारासँग जातीय दुश्मनी छ भने मलाई त्यस्तो मान्छेहरूसँग कुरा गर्न अर्थ लाग्दैन होइन। यदि सबै चिज हामी कहाँ उत्पत्ति भएको मान्ने हो भने मानव जाति पनि यहाँ उत्पत्ति भएको हुनु पऱ्यो होइन। यो त विज्ञानले प्रमाणित गरेको, अफ्रिकाबाटै फैलिया हौँ हामी। त्यस कारण विचारधारा र वंशको मामलामा आफ्नै उत्पत्ति खोज्नु हुँदैन, त्यो जहाँबाट पनि आउन सक्छ होइन। विचारधाराको मामलामा ठिक विचारलाई लिने कुरा हो।
बेठिक विचारलाई दिने कुरा, छोड्ने कुरा हो। संस्कृतिको कुरा गर्दा हामीले उत्पादन कार्यसँग सम्बन्धित जीवनको गाँसिएको पक्षबाट अलग गरेर छेउकुनाको कुरा गरेर हुँदैन, होइन?
हो।
जस्तो रीतिथिति भनेको उत्पादन कार्यबाट जन्मिएका चिजहरू हुन्, होइन? भाषा चाहिएको पनि उत्पादन कार्यको निम्ति चाहियो, होइन?
आहा
त्यस कारणले गर्दाखेरि हामीले संस्कृतिको आधारभूत विषयमा प्रवेश गर्नु पर्यो। आधारभूत भनेको समाजलाई चाहिने उत्पादन कार्यसँग कसरी अगाडि बढ्ने। त्यसो गर्दाखेरि कतिपय कुराले हिजोको कुराले हामीलाई सहयोग गर्छ, त्यसलाई हामीले रक्षा गर्नुपर्छ। कतिपय कुरा हामीले बाहिरबाट लिनुपर्ने पनि हुनसक्छ। औजार संस्कृतिको आयाम हो नि त।
आहा हो,
मोबाइल फोन के हो त? संस्कृति होइन र? संस्कृतिकै अङ्ग हो। त्यो हामीले अब यहाँ उत्पादन गऱ्यौँ भने मात्रै मोबाइल बोक्ने भनेर संसार चल्दैन। त्यस कारणले हाम्रो जीवन र उत्पादन कार्यलाई अगाडि बढाउनका निम्ति जे चिज हिजोकोले हामीलाई सहयोग गर्छ त्यसलाई दृढतापूर्वक रक्षा गर्नु पर्यो, होइन? जसले हाम्रो सभ्यतालाई मौलिक बनाइराख्छ, हाम्रो जीवनलाई सहज बनाइराख्छ, त्यसलाई दृढतापूर्वक रक्षा गर्नु पर्यो। जुन चिज बाहिरबाट ल्याएर पनि हामीलाई जीवनलाई अगाडि बढाउन सहयोग गर्छ त्यसलाई फेरि आफ्नो मौलिकतामा त्यसलाई ग्रहण गर्न सक्नु पर्यो। यति नै हो कुरा त।
ठिक छ, ठिक छ टण्डन सर। हामीले पछि गएर देखाउने अलगा बिल्डिङहरू, चिप्ला रोडहरू अनि जहाजहरू अनि रेलहरू मात्रै देखाएर त पुग्दैन होला, त्यो संसारमा जताकतै हुन्छ। हामी चाहिँ अरूभन्दा फरक यो हौँ, हाम्रो सभ्यता यो हो, हाम्रो संस्कृति यो हो भनेर देखाउन पर्ने चिजहरू चाहिँ के हुने हुन्, कसलाई बचाएर राख्नुपर्ने हो?
त्यो एकदमै जायज कुरा हो। र हामीले चाहिँ विश्वलाई देखाउने भनेको हाम्रो विकासका मोडल होइन। हामीले विश्वलाई देखाउने भनेको यहाँ भएका मूर्त अमूर्त सम्पदाहरू जुन छन्, हाम्रा संस्कृतिहरू जुन छन्, त्यसबाट पनि मानवताको लागि प्रवर्धन गर्न योगदान दिने त्यस्ता किसिमका केही छन् र त्यसले कमसेकम चाहिँ नि मानव मात्रमा अब जस्तो भनौँ न, अहिले नेपालमा भएको सानो मुलुक छ, यो सानो मुलुकभित्र पनि अब विभिन्न किसिमको राजनीतिक खिचातानी अनेक भयो, विभिन्न जात जाति छौँ, विभिन्न धर्म सम्प्रदायहरू यहाँ छ। यो भित्र कुनै किसिमको पनि लडाइँ झगडा त्यो धर्मको नाममा सम्प्रदायको नाममा भएन, एकाध कुनै व्यक्तिगत कसैको चाहिँ बाहेक, व्यक्तिगत स्वार्थको लागि भएकोदेखि बाहेक। यसैले यो तत्त्व के हो, यो नेपाली तत्त्व के हो? यहाँ के गौतम बुद्ध जन्मेर यो भएको हो कि अथवा वेदका ऋषिमुनिहरूले चाहिँ नि त्यो मन्त्रद्रष्टा ऋषिहरूले चाहिँ केही गरिदिएर हो कि जनक दर्शन आएर यो भएको हो कि अथवा बौद्ध दर्शनले चाहिँ हामीलाई यो प्रभाव पायो छ, सबैको प्रभाव छ आफ्नो। यसैले यो चिज भनेको मूल तत्त्व हो। यो राजनीति भने बाहिरका कुरा हुन्। त्यो राजनीति भनेको आज एउटा आउँछ, 5 वर्षपछि अर्को जान्छ, भइरहेको छ, चलिरहेको छ, देखिरहेका छौँ। यसले गर्दा यो मूल तत्त्व जुन हाम्रो सम्पदा छ, संस्कृति छ, त्यो गौरवमय संस्कृतिलाई जोगाउनुको लागि चाहिँ हामी चाहे जोसुकै राजनीतिक भावमा हौँ, हामी जुनसुकै विचारधाराका हौँ, सबैले यसलाई चाहिँ एक हातेमालो गरेर हाम्रो नेपालीत्वलाई जोगाउने, नेपालीपनलाई अगाडि बढाउने र वास्तवमा चाहिँ हामी नेपाली हुनुको गौरव यस उसमा छ। यसैले विश्वको लागि हामी यो दिन सक्छौँ भनेर जान सक्यौँ भने सबभन्दा ठुलो योगदान विश्वको लागि नेपालको तर्फबाट यो हुनसक्छ।
सुरेश सर, अनि हामी यो सांस्कृतिक अतिक्रमणको कुरा गर्छौँ, कहिलेकाहीँ आउँछ यस्ता शब्दहरू, सांस्कृतिक साम्राज्यवाद भन्ने शब्दहरू पनि प्रचलनमा आउँछन्। र फेरि म फेरि पनि दोहोऱ्याएर भन्छौँ, सबै कुरा अतिक्रमणले भएको छैन। आफै आहुति सरले पनि भन्नुभयो नि, जहाँ आवश्यकता हुन्छ त्यहाँ अनुसार एडप्ट गर्दै जाने पनि हुन्छ, आफै लिने पनि हुन्छ। यो यी तिनवटा कुराहरूबाट आफ्ना कुराहरू चाहिँ बचाउनै पर्ने मौलिक जो भनेका छौँ, केलाई मौलिक भन्ने पनि त्यो पनि क्लियर भएन। ती कुराहरूलाई बचाएरै राख्न पर्ने स्थिति हुन्छ कि ठिकै छ, समयअनुसार जुन परिवर्तित हुँदै जान्छ त्यही नै त्यो बेलाको मौलिक संस्कृति हो अथवा त्यही नै त्यो बेलाको संस्कृतिका रूपमा मानिन्छ?
यस्तो अघि मैले मूल मान्छेको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सांस्कृतिक प्रणालीहरू, उसको पहिचान उसलाई सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि यति बेला मान्छेले आम जुन भनौँ न धेरै मान्छेले कुन पहिचान ग्रहण गर्न खोज्छन् होइन, त्यही अनुसारको सांस्कृतिक त्यो एउटा तपाईँको चाहिँ धारणा र पद्धतिहरू पनि तपाईँको ग्रहण गर्ने हुन् होइन। मुनाफामुखी यो जुन यो बजारको जुन यो शासन एकदमै बलियो छ यति बेला सबभन्दा नेपालकै सन्दर्भमा पर अन्त पनि हेर्ने हो भने यति बेला सबभन्दा बलियो शासकको भन्यो भने त्यो बजार हो।
कन्सेप्ट।
हेर्नुहोस् होइन, बजारले मान्छेलाई यस्तोसँग न्याक्छ र उसलाई त्यो उपभोग गर्नलाई बाध्य गराउँछ। अनि अर्को कुरा चाहिँ मान्छेले स्वतःस्फूर्त रूपमा जस्तै मान्छे एउटा अहिले परिवारको जुन मान्छेहरूको चलामानता हिसाबले चाहिँ एउटा परिवारका भनौँ न अहिले चाहिँ 20-30 वर्षको उमेरका मान्छेहरू सामान्यतया उसको नातागोता परिवार भाइ भतिजा काहीँ न काहीँ अमेरिका, युरोप, क्यानाडा कता पुगिराखेकै हुन्छन्। अनि उसले चाहिँ वास्तवमा अनुसरण गर्न खोज्छ र त्यस्तै हुन खोज्छ र आफू पनि त्यो ऊ जस्तै ग्लोबल सिटिजन हुँ होइन, तिम्रा जस्तै मूल्य मान्यता म पनि ग्रहण गर्छु भनेर हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि प्रमुख कुरा चाहिँ उसले कुन खालको त्यो एउटा चाहिँ अघि भने जस्तो नजानेको हिसाबले अतिक्रमणका कुराहरू हुन्छन् होइन, त्यो एउटा चाहिँ एउटा सांस्कृतिक हैकम सञ्चालन गरेर हुन्छ, आफ्नै आविष्कारको होइन।
जस्तै उहाँले के भन्नुभयो भने युरोप अमेरिका क्यानाडा जाला, ऊ पनि त्यहीँको अनुसरण गरेर ग्लोबल सिटिजन बन्ने प्रयास गर्ला भन्नुभयो।
कसैले होइन, कसैले
म चाहिँ के भन्छु नि, यहाँ टन्डनजी, तपाईँ, म सबै ग्लोबल सिटिजन हुन सक्छौँ यहीँ बसेर, यही यो पेरिफेरी छोड्न पर्दैन। विश्वकै हितको लागि कसैले केही चिज ल्याउँछ भने नेपालमै बसेर नेपाली भएर ऊ ग्लोबल सिटिजन बन्न सक्छ के, उसको लागि त्यसको लागि ऊ ग्लोबल टर्मको लागि ऊ युरोप अमेरिकै पुग्नुपर्छ भन्ने छैन, एउटा कुरा। अनि अर्को ब्याक टु रुट भन्ने बित्तिकै त्यहाँबाट लिएका चिजहरूलाई हाम्रो जुन त्यो ब्रान्डिङ भन्छ नि, हरेक चिजमा ब्रान्डिङ, त्यो लिएर त्यसमा अहिलेको स्थिति के छ त्यसलाई हेरेर अब अगाडि बढ्ने हो। त्यही भने मैले स्ट्याटो डाइनामिजम भन्नुको अर्थ नै त्यही थियो। दीपक बज्राचार्यको एउटा छ मनमगन सम्बन्धी एउटा इन्टरभ्यू थियो, उहाँ चाहिँ टुरमा जानुभएछ कन्सर्टको लागि, अनि विदेशीहरू पनि हेर्न आएछन्, अनि उहाँले गाना बजाना गर्नुभएछ। अनि सकिसकेपछि के भनेछन् उनीहरूले विदेशीले भने, so we came here to watch Nepalese concert, so don't you have guys anything to play your own भनेर सोधेछ। अब तिम्रो आफ्नो चाहिँ केही छैन बजाउने, यही गिटार यही ड्रम, त्यो त हाम्रो त नेपाली भनेर पो हेर्न आयो त, तिमीहरूको भनेर त हेर, त्यो त ड्रमसम्म त हामीलाई सबै थाहा थियो त भन्यो। यसले चाहिँ उहाँलाई ठुलो झस्का दिएछ। त्यसपछि उहाँको जुन परिवर्तन आयो नि साङ्गीतिक सिर्जना र भिडियोग्राफीमा जुन सिर्जना आयो नि, मनमगन भन्ने भिडियो बन्यो है। मनमगन बेजोडको एउटा नेपाल के हो भनेर त्यसमा हेर्नुहोस् राम्रोसँग, मनमगन भनेको त्यो समष्टि देखिन्छ कि विविध जात जाति भाषा धर्मको त्यो समष्टि देखिन्छ। गर्नुपर्ने यही नै हो कि हामीले मोबाइल चलाउन छोडिदिउँ भने होइन, मोबाइल चलाउने बित्तिकै अमेरिका आइफोन कम्पनीलाई नै मान्नुपर्छ भन्ने होइन। मोबाइल फोन ल्याउने, त्यसको रिङटोन नेपाली, त्यसको फन्ट नेपाली, आफ्नो मौलिक भाषा संस्कृति त्यसको लागि युज गर्न सकिन्छ। त्यो मोबाइल लिँदैमा उसैलाई मान्न पनि उसैको दासत्व स्वीकार गर्नुपर्ने भन्ने कुरा त होइन। अनि ब्याक टु रुट भन्ने बित्तिकै अर्को हाम्रा के के छन् त राम्रा कुराहरू त्यो लिने, विदेशमा पनि छन् राम्रा राम्रा चिजहरू छन् त्यो पनि लिने। जरो किलोको अर्थ के हो भने एउटा रुख पनि जरो किलो जहाँ गाडिन्छ त्यहीँ स्ट्यान्ड गर्छ। अक्सिजन त उसले वातावरणबाट लिन्छ।
हस् हस् आहुति सर, राज्य सत्ताले नै त्यही खालको दबाएर त्यही खालको पिल्सेर नोक्सान गरेर हानि गराएर राखिदिन्छ त कसरी बच्छ? त्यही नै चेताउनुपर्छ भन्ने छ नि। यो बाहेक अरू के हो सर? अब केही न केही त बचाउनु पर्ने होला नि, विश्वलाई पछि त दिनुपर्ने होला नि, अहिले नै दिनुपर्ने होला नि त। हामी यो मानेमा फरक छौँ भनेर सर।
यो म भन्छु, पहिलो कुरा नेपालले विश्वलाई दिने भन्ने जो मानसिकता छ नि त्यो गलत छ। हामी ठिक ढङ्गले बाँच्ने पो भने होइन, हामी ठिक ढङ्गले बाँच्दाखेरि कसरी केही लिन चाहन्छन्, सिक्न चाहन्छन् भने त्यो उनीहरूको कुरा हो। हामी उपनिवेशवादी हौँ र अर्कालाई दिने, यो दृष्टिकोणै गलत छ। यो पञ्चायतले बनाइदियो। युरोपमा चाहिँ उपनिवेशवादीहरूले बनाए होइन, हामी विकास दिन्छौँ, हामी यस्तो दिन्छौँ। नेपालमा चाहिँ पञ्चायतले बनाएको होइन, विश्वलाई हामी चिनाउँछौँ रे, चिनाइराख्नै पर्दैन नि, आफू ठिक ढङ्गले बाँच्ने कुरा होइन। त्यस कारणले यो मानसिकताको अर्कै कुरा हो। अब तपाईँले ज्यू
जस्तो सर म यसमा थोरै क्रस गर्न चाहेँ, आफ्नो पहिचान त हुन्छ नि, एउटा व्यक्तिको हुन्छ, समाजको हुन्छ, समुदायको हुन्छ, त्यो पहिचान हाम्रो गुम्छ कि भन्ने चिन्ता
हुन्छ त, हुन्छ त, हुन्छ भनेको हुन्छ, मैले बुझेँ, त्यो त ठिक छ, त्यो कुरा ठिक छ, तर हामीले अरूलाई दिने हो के दिने?
होइन। त्यसको आशय चाहिँ के हो भने चाहिँ हाम्रो पहिचान चाहिँ रहिरहोस्, हाम्रो पहिचानबाट
आशय त्यही हो, होइन होइन होइन, त्यो होइन,
उहाँलाई होइन म
चिनोस् अर्कोले भन्न
त्यो
एकछिन एकछिन क्रस
खोजेको।
होइन, त्यो हुँदै होइन।
गरेँ यसमा,
आफ्नो पहिचान रहिरहोस् भन्नु र हामी विश्वलाई केही दिन्छौँ भन्नु एउटै कुरा होइन, त्यो फरक फरक कुरा हो। त्यस कारणले आइडेन्टिटी हुन्छ, आइडेन्टिटी हुँदैन भने होइन, र त्यसको ठिक कुराको रक्षा गरिनुपर्छ, त्यो ठिक छ।
आफ्नो आइडेन्टिटी कसरी दिन्छौँ भनेर। हो।
अब म एउटा मात्रै तपाईँसँग कुरा राख्न चाहन्छु, त्यो भ्यालेन्टाइन डेकै विषयमा अलिकति कुरा राखौँ भनेर। त्यो बजारले यसो गर्छ भन्ने सम्ममा हामीले सीमित राख्ने भयो के बहसलाई, होइन। बजार सुरुमा मानव सेवाको निम्ति जन्मिया हो सुरुमा, अहिले त्यो बजारवादको स्तरमा आयो र मानिसलाई कज्याउने स्तरमा आयो। तर हामी बजारवादको विरुद्ध बौद्धिक अभियानमा छैनौँ, समस्या हाम्रो त्यहाँ हो होइन। अब भ्यालेन्टाइन डे वैज्ञानिक छ कि छैन भनेर बहसै गर्दैनौँ हामी, होइन। जस्तो कि प्रेम, अब प्रेमको कुरा आयो, के प्रेम मिति तोकेर प्रस्ताव गरिन्छ? फुलहरू एउटा याममा फुल्छन्, तर सबै फुलहरू एकैचोटि फुल्दैनन्। सबैको हृदयमा एकैचोटि प्रेम आउँछ, त्यही दिनको मुहुर्त खोजेर आउँछ, यो त बिल्कुल अवैज्ञानिक कुरा हो। यस्ता बौद्धिक जागरणको विषयमा चाहिँ हामी बहसै छेड्दैनौँ होइन। तर युवाहरू लतमा फसे भन्ने मात्रै कुरा छ। संसारमा बौद्धिक जागरणहरू भएरै त ठुला ठुला परिवर्तन भएको हुन् नि। युवा हुने बित्तिकै ऊ चाहिँ जे पनि गर्छ भन्ने मानसिकता हो हाम्रो, त्यो त होइन। उसलाई त बजारवादी ढङ्गले र सत्ताको उपेक्षा, बजारवादको पन्जा भित्र हालेर उसको भावनामाथि खेलवाड भइरहेको छ। त्यसको भावनालाई हामीले ठिक दिशा दिनको निम्ति नयाँ वैचारिक अभियान चलाउनु जरुरी छ होइन।
यदि एउटा युवालाई भ्यालेन्टाइन डे इसाईहरूको इसाई मतसँग सम्बन्धित होइन, एउटा भ्यालेन्टाइन भन्ने पुरोहितको होइन, उसको उदारताको उसको त्यागको प्रचारसँग सम्बन्धित छ, अरू सम्प्रदायसँग त्यसको कुनै सम्बन्ध छैन। प्रेम कुनै मिति तोकेर हुने कुरा होइन, हरेक मान्छेका फरक फरक प्रसङ्गहरू हुन्छन् र प्रेमलाई पनि वैज्ञानिक ढङ्गले सोच्नु जरुरी छ भनेर यदि उसलाई वैचारिक रूपमा ठिक ठाउँमा ल्याइ पुर्याउने हो भने गुलाब त के हजार गुलाबले पनि उसलाई छेक्न सक्दैन होइन।
एकदम सर, मजा र चाहकै यही हो, हामीले गर्ने के भन्न खोजेकै हो, तपाईँलाई प्रश्न नै त्यही थियो।
त्यस कारणले गर्दा हामी वैचारिक पुनर्जागरणको युग सुरु गरिनु पर्यो। हर विषयमा प्रश्न उठाइनु पर्यो, हर विषयमा हाम्रो आफ्नो वैचारिक हस्तक्षेप अगाडि बढाउनु पर्यो। अर्काले जे भन्छ त्यसलाई जस्तातस्तै होइन, होइन। त्यसो गर्न सकियो भने मात्रै हामीले नयाँ पुस्तालाई हामीले नयाँ सांस्कृतिक विरासतसहित निर्माण गर्न सक्छौँ।
हस्, यही नै हो खोजेको। सुरेश सर, एक मिनट मात्रै।
दुईवटा कल्चरलाई कहिले पनि नदाज्नु, सबै आफ्नो ठाउँमा ठिक हुन्छ, त्यसका आफ्ना निश्चित खास कालक्रमबाट विकास भएर आएको भएर त्यो संस्कृतिलाई दुईवटा दाँजेर एउटा संस्कृति चाहिँ उन्नत र अर्को चाहिँ कमजोर हुँदैन। त्यो गर्दा हाम्रो बहस गरिराख्दाखेरि याद गर्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो संस्कृति चाहिँ गजब छ, अर्काको संस्कृति कमजोर भन्ने कुरा हुँदैन, अथवा अर्काको गजब हाम्रो राम्रो कमजोर भन्ने पनि हुँदैन। पहिलो कुरा चाहिँ त्यो होइन, त्यही त पहिलो कुरा त्यो
हामी त्यसमा पनि गएका छैनौँ, हामीले चाहिँ आफू कसरी बचाउँ र परिष्कृत कसरी गरौँ भन्ने नै हो।
हो। दोस्रो कुरा चाहिँ अघि भने जस्तो यो एउटा कुनै खण्डलाई छुट्याएर संस्कृति, राजनीति, अर्थतन्त्र वा अरू खालको जुन भनौँ न यो वैदेशिक सम्बन्धलाई छुट्टा छुट्टै राखेर व्याख्या गरेर गर्ने कुराहरू भन्दा पनि यो मिहिन ढङ्गले समग्र रूपमा अघि मैले भने जस्तो नेपाली पहिचान निर्माणका कुराहरू र नेपाली अघि भने जस्तो हाम्रा आफ्ना सामर्थ्यहरू के हुन्, सामर्थ्यको फेरि उजागर गर्ने, त्यो कतै दबैया छन् त्यसलाई माथि ल्याउने त्यो अभ्यास लानु पर्यो। अनि अघि भने जस्तो यो बौद्धिक जागरण भनेको चाहिँ फेरि बौद्धिकता भनेको आफैमा पनि त्यो फेरि तपाईँको चाहिँ सापेक्ष कुरा हो होइन, कसको बौद्धिकता कस्तो खालको बौद्धिकी भन्ने कुरा नि हुन्छ। हाम्रो आफ्नो सुख समृद्धि चाहना, हाम्रो अघि भने जस्तो वातावरण एकदम नै प्रमुख कुरा, बागमती सभ्यताको कुरा आयो, वातावरण अहिलेको सबभन्दा ठुलो चुनौती वातावरण हो। त्यो वातावरणलाई संरक्षण गर्ने खालको संस्कृति र अर्थतन्त्रको विकास गर्यो भने मान्छेलाई अहिले नभए पनि हाम्रा भावी पुस्तालाई चाहिँ त्यसले अलिक सुख दिन सक्छ, समृद्धि दिन सक्छ भन्ने कुरा हो।
हस् हस् टण्डन सर, हामीले गर्नुपर्ने के हो त अब? यहाँ अघि आएका कुराभन्दा थप कुरा केही छ भने बताइदिन सक्नुहुन्छ?
हामीले धेरै गर्न सक्छौँ, मात्र हामी नेपालमा मात्रै सीमित छौँ अथवा चाहिँ एउटा समूहमा मात्रै सीमित छौँ होइन कि महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो चाहिँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो हामीले गर्ने यहाँ हो, तर यसको चाहिँ विश्वव्यापी महत्त्व र मानवताको लागि गऱ्यौँ भने मलाई लाग्छ त्यसले चाहिँ नि विश्वलाई नै केही न केही योगदान पुर्याउन सक्छ। हामी यहीँ बसेर पनि विश्वको लागि केही दिन सक्छौँ। त्यसरी जे काम गर्दाखेरि पनि यो समूहलाई मात्रै होइन, यहाँलाई मात्रै होइन, यसको चाहिँ विश्वव्यापी महत्त्व छ, मानवताको लागि छ भनेर जान सक्यौँ भने मलाई लाग्छ त्यसले धेरै मानिसलाई
जस्तो अझै खुलाइदिनु थोरै।
मानवताको लागि, ह्युम्यानिटीको लागि। जस्तो म यहाँ छु, अहिले आहुतिजीले भन्नुभयो हामीले चाहिँ विश्वको लागि केही दिनै पर्ने छैन, गर्ने चाहिँ हाम्रो आफ्नो लागि हो भन्ने जुन कुरा आयो त्यो त्यतिमा मात्रै सीमित हुनु हुँदैन होला। जसरी महाकवि लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर उद्देश्य लिनु पर्दाखेरि सानोतिनो होइन, ठुलै उद्देश्य लिने, त्यसैले त्यसरी जान पाएदेखि राम्रो होला जस्तो लाग्छ।
ओके ओके, हजुर।
हजुर, म अब एउटा उदाहरणसहित सकाउन चाहन्छु मेरो तर्फबाट चाहिँ।
गौतमजी अन्त्यमा
फिनल्यान्ड 2014 को बेस्ट देश है, संसारको सबभन्दा सफल देश, अनि 2017 को वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा चाहिँ सबभन्दा माथि परेको फर्स्ट नम्बरको देश।
छोटकरीमा है, छोटकरीमा।
त्यहाँ 4 लाख युवाहरू, यो युवाहरूले बुझ्नुपर्ने कुरा हो, 4 लाख युवाहरू एन्टी डिप्रेसेन्ट औषधि खाने गरेका छन् डिप्रेसनको कारणले। अनि 90% बुढापाकाहरू जो ओल्ड एज होममा बस्छन् उनीहरू एक्लोपनको शिकार भएका छन्। अब त्यहाँ ब्रिटिसमा त अब कतिपयले त कुखुरा पालेर पनि बुढापाकाहरूलाई चाहिँ राम्रो रिलिफ फिल हुँदो रहेछ भनेर पनि प्रयास गरेका छन्। अब हाम्रो नेपालमा यो सम्भावना छैन। हाम्रोमा नाति खेलाउँदा खेलाउँदै बुढापाकाको समय जान्छ, बुहारीसँग छोरासँग कुरा गर्दा, यो एउटा कल्चर हो, हाम्रो यो संस्कृति हो। त्यहाँ त एक्लोपन हो, आफू बस्ने, आफू खाने, आफू हिँड्ने, बुढा बाबुआमालाई छोडिदिने हिँड्ने हो होइन। तर हाम्रोमा छैन। हाम्रो यसरी जुन बसिन्छ नि त्यसले कति ठुलोसम्म प्रभाव पारेको रहेछ भनेर फिनल्यान्ड जस्तो सफल देशलाई पनि हेर है, डिप्रेसनको कम रोगलाई चाहिँ आएको छ भने यसरी चाहिँ सोल्भ हुँदो रहेछ, संस्कृति नै यसो बनायो भने सोल्भ हुने रहेछ भनेर देखाउने हो। लिने नलिने उनीहरूको कुरा हो, तर दिएको होइन त यो।
हस्, मैले यो बहसलाई यहीँ नै रोक्छु। यहाँलाई चारैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।